Was a lonely silhouette. Needed somebody to show the way. Yeah, I was a heartbeat with no sound till you came around. Yeah, you showed me colors, light in the darkness. You were the only thing I needed. Then we got older, but we stayed the same. Swear that we never lost the flame. Nostalgia, you're an echo in my head. Oh, nostalgia, like a symphony of our memories.
सही हो। पढ्नु है, म यो हान्छु पहिला।
Don't you ever slip away. Oh, nostalgia, like a symphony of our memories.
भन्नुहोस् त, यसो घुम्नु।
Oh. Like a symphony of our
Hello and namaste everyone, welcome back to my YouTube channel. Hope सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै नै एकदमै। आज चाहिँ हाम्रो गुड मर्निङ चाहिँ क्रोएसियाको रिजेकाबाट चाहिँ रिएका हो कि के हो, यो प्रोनाउन्स चाहिँ बिस्तारै थाहा होला गाइज। अब चाहिँ हामी यहाँ सुमन दाई हुनुहुन्छ अनि केटाहरू अगाडि छन् अनि यस्तो छ यहाँको इट्स अहिले चाहिँ हामी मेडिकल हजुर दाइ
रिएका हो यो है, क्रोएसियाको एउटा, क्रोएसियाको होइन, क्रोएसियाको समुद्रको छेउको स्टेट, एउटा सिटी हो है यो चाहिँ रिएका भन्ने।
त्यही त। अब हामी चाहिँ अब यहाँ मेडिकल गर्न जाने भनेर हिँडिरहेको छ। अब यहाँ लोकेसन ट्र्याक गर्न लाग्यौँ। नेपालमा के देखाउ त्यो थाहा भएन, यहाँ त एक्ज्याक्ट देखाउँछ अरे। अनि सो त्यो भएर हामी बिस्तारै अगाडि जाँदैछौँ। आमा, यो गल्ली है केटा हो, यस्तो छ हाम्रो गल्ली,
ठमेलको गल्ली है केटा।
ठमेलको गल्ली, ठमेल हो।
ठमेल गाइस।
हाम्रो फेरि दाइ फेरि जोसिनु भएको छ। दाइ हामी मेडिकल गर्न जानला होइन, किन बल्ल थाहा पाएको तपाईँले? हामी त घरै थाहा पाएको।
होइन, मैले लोकेसन हेरेर बल्ल थाहा पाएँ क्या।
बा, लोकेसन हेरेर बल्ल थाहा पाइदिएको अरे।
गाडी पनि भर्खर म्युजिक
अब यस्तो दामी छ त गल्ली। मैले योभन्दा अगाडिको भिडियो पनि बनाइरहेको छु अनि
मैले लगे भयो नि तपाईँहरूलाई।
भिडियो कस्तो हुन्छ तपाईँ सबैजनाले हेरिदिनुपर्छ गाइस है। अनि के कस्तो हुन्छ केटा हो, वाक वाक। अब केटाहरू यहाँ लोकेसन ट्र्याक गर्दैछ, यता हो भनेर सकाइ उता हो, हो पठा हो।
अगाडिको साथी चाहिँ नेपालमा पठाउ गरेको होइन,
ऊ दाइले चाहिँ पठाओ गरेको, यहाँ पुरै लोकेसन ट्र्याक गरेर।
उनले अगाडि हिँडाउँदैछ।
आमा यस्तो सिँढी हिँडाउनु भयो त दादाले त। सिँढी खोजिरहेको छौँ हामीले मेडिकल गर्ने ठाउँ चाहिँ। आइच
अब 500 मिटर मात्र छ न।
कति रे, 5 मिनट दाइ?
500 मिटर भनेपछि 2-3 मिनट लाग्छ।
अब 2-3 मिनट लाग्छ रे। 500 मिटर चाहिँ हामी हिँडिरहेको छौँ, हिँडेछौँ। सिनेमेटिक पनि हानिरहेको छु गाइस है, सिनेमेटिक पनि हेर्नुपर्छ। सो गाइस अब यहाँ मेडिकल चाहिँ भेट्यो भन्ने चाहिँ कुरो छ होइन। अब हामी यहाँ बिस्तारै यो सिँढी भर्याङ चढ्दैछौँ है। दामी छ बिल्डिङ चाहिँ। अब यहाँ मेडिकल चाहिँ छ, कुन चाहिँ मेडिकल हो भन्ने चाहिँ थाहा छैन है। यहाँ त धेरै छ त यार। अब मेडिकल के छ नाम चाहिँ मेडिकलको? हामीले चाहिँ फाइनल्ली हाम्रो चाहिँ मेडिसियो भेटाइसकेको छौँ। यो केटाहरूले फाइनल भेटाइसके। यस्तो खतरा फरवार्डहरू छन् केटाहरू यार, आफू लुते भइएछ। सेट यस्तो ठुलो बिल्डिङमा आएर अनि यो नभेट्दा त धन्नै फोन गरेको नेपालतिर मैले चाहिँ। आमामामामा यस्तो देखिन्छ यार बिहान पनि। सो गाइस अहिले चाहिँ हाम्रो मेडिकल पनि चेकअप सबै भइसक्यो अनि त्यो भएर बाहिर बसेको छ। अनि भित्र सबै गराउँदो रहेछ मेडिकल चेकको लागि चाहिँ। ठ्याक्कै यो ठाउँमा चाहिँ मेडिकल चेक गराउँछ है त। अनि त्यसपछि कस्तो भन्दा ट्याक्क हेर्नु न, ब्लड झिक्नको लागि यहाँ भयो, युरिन टेस्टर भयो, आई भयो, अनि साउन्ड चेक गरेर चेक पनि गराउँदो रहेछ। अनि जे होस्, सबै राम्रो भयो। के आउँछ रिपोर्ट चाहिँ मेडिकल चेकको लागि चाहिँ। अब जे सबैजना हामी चाहिँ 5जनाको ग्रुप आएको थियो, ए 8जना मध्ये 5जनाको आज मेडिकल भयो भनेपछि अब रह्यो 3जना। अझै दाईहरू पहिलाको हुनुहुन्छ, श्याम दाईहरू अरू हुनुहुन्छ होइन। अब टक्क अब हाम्रो यहाँ अब सकिन थालेको छ, अब एकजना मात्र दाईको मात्र बाँकी छ। अनि त्यसपछि सबै सकिन्छ। अनि टक्क रिपोर्ट के आउँछ त्यसपछि हामी लाग्छौँ। र खानेकुराहरू केही पनि छैन यार, अब यहाँबाट मार्केटबाट किनेर लगेर जाने हो। तर ठाउँ चाहिँ राम्रो छ। यो हाम्रो जुन सी लेभल पनि यहीँ नजिकै छ, ए सी लेभल भन्दा समुद्र पनि नजिकै छ कि भनौँ न। अनि त्यो भएर एकछिनपछि भेटौँ ल गाइज। सो लाइट गाइज, सरे त हामी त हाम्रो यो मेडिकल सकाएर फेरि हामी घरतिर लाग्दैछौँ। अनि हल्का सामान पनि किन्नुपर्ने, अनि दाइहरूले चाहिँ किनिसक्नुभयो सामान, हामीले चाहिँ किनेकै छैनौँ किनकि त्यहाँ पुगेन, हामीलाई पुगेन कि त्यहाँ सामान किन्नलाई चाहिँ। अब उता अर्को ठुलो अलि ठुलो मार्केटमा गएर चाहिँ त्यहाँ अलि बढी केजीको भएछ भने, ठुलो केजीको भएछ भने किन्छौँ। अनि त्यहाँ चाहिँ हाम्रो अगाडि चाहिँ टक्क देख्न सक्नुहुन्छ, यो भाग भनेको चाहिँ समुद्रको भाग हो। दाइहरू पुरा जक्खड पारामा होइन,
रमाइलो छ है क्रोएसिया, रमाइलो।
क्रोएसिया।
Nice, nice Korea, Korea, nice Korea.
Korea अरे, Korea अरे,
दाइले कडा दिनुहुन्छ यार।
क्रोएसिया।
दाइको घर चाहिँ कहाँ नि?
छुटौँ ठाडी पर्छ ठन्डा।
वा दाइले फेरि यहाँ फेरि झक्कास पारेर।
इङ्ग्लिस बोलिदिन्छ नि त यार, छिटो ठाडी पर्छ।
मलाई कस्तो भने नि यहाँको सबसे राम्रो चाहिँ समुद्र एकदम धेरै धेरै दामी लाग्यो होइन, यस्तो स्वर्ग जस्तो। यो क्रोएसिया होइन क्या, कोरियन जति कोरिया हो क्या, कोरिया।
कोरिया अरे।
ल ठिक छ। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले हल्का अलि ठुलै खालको बिल्डिङहरू।
कोरियामा।
हामी बसेकोतिर त त्यस्तो बिल्डिङहरू पनि छैन, सानो सानो खालको छ है बिल्डिङहरू चाहिँ। घरै सानो छ है।
ला त्यता म्याकडोनल्ड हो यार,
ऊ के को फर्कलिफ्ट दाइ त्यस्तै त्यस्तै हो होला होला।
फर्कलिफ्ट होइन।
ल है भिजिट गरौँ सबैजनाले। ल साथीभाइहरू, अब हामी फेरि समुद्रतिर आइसक्यौँ र अब समुद्रमा हामीले देख्न सकिन्छ विभिन्न प्रकारका सिपहरू पनि छन्। यत्रो अझसम्म म लाइफमा मैले कहिले पनि देखेको थिइनँ कि यत्रो सिप हुन्छ भनेर। आज देखिरहेको छु, मेरै सामने अगाडि छ है। अरूले चाहिँ अब देख्नु भएको थियो होला, म आज चाहिँ पहिलोपटक चाहिँ मेरै अगाडिबाट मैले सिप देखिरहेको छु है। आम्बो, यहाँ चाहिँ जेब्रा क्रस गर्नु पर्दो रहेछ। यो चाहिँ यही हो सिप चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। अलि उतातिर गएर बस्नु पऱ्यो। अनि यो चाहिँ रिएकाको ठाउँ हो। अब टक्क हामीले यहाँ सिपहरू यताउति हेर्छौँ, फोटोसोटो खिच्नु पऱ्यो। अनि सबै we are in first time in Croatia. सबैजना हामी चाहिँ आज नयाँ नै छौँ, नौलो छौँ। ए यहाँ हुनुहुन्छ हाम्रो तुलप्रसाद, ए तुलबहादुर श्रेष्ठ, अनि काजीलाल तामाङ, अनि सुमन लिम्बू दाई, अनि अर्को दाईको नाम चाहिँ
मेरो गङ्गा लिम्बू।
गङ्गा लिम्बू भन्नुभएको छ दाइले। अनि हामी चाहिँ 5जना मात्रै हो। अनि मेडिकल पनि भ्याइसक्यौँ हामीले। आमामा के हो यस्तो, यो कस्तो डबल गाडी चढेको बुढेको त हौ। अब टक्क यहाँ चाहिँ यस्तो टाइम दियो। अब हामी तर्दैछौँ पारी। अनि आमा एक सिनेमेटिक त हान्नै पर्ने भयो यार सिनेमेटिक। तर यहाँ पनि छ, हेर्नुपर्छ है। कटौँ है कटौँ, मिल्छ मिल्छ हौ। आमामामामामा यो चाहिँ हाम्रो सिप। खुसी लाग्यो यार। आमा एक सिनेमेटिक हानौँ न गाइज। आमा हो कति धेरै हो सिप। यसले त छाउरा पनि पारेछ गाइज, सिपले। सिपले छाउरा पारेछ यार। सिपको छाउरा हेऱ्यो गाइज। यो चाहिँ माउ ऊ त्यो त्यसको भाइ, त्यसको दिदी, त्यसको दाइ, त्यसको भाइ, त्यसको छोराछोरी, ऊ त्यो चाहिँ बच्चा। आमा हो नसकिने भयो, हो नसकिने भयो छाउरा। लगाइसकेपछि अब फोटोसोटो हान्नु पऱ्यो नि त। अब अहिले यति बेला हामी सिपहरूको भ्रमण पनि गरिसक्यौँ गाइज। अनि त्यसपछि यहाँ विभिन्न प्रकारका माछा पनि छन्।
होइन, ठुलोदेखि सानोसम्म। अब यसो भुइँ देखिँदैन त। ओहो, यहाँ हाम फाल्ने भने त कहाँ पुगिन्छ होला यार। माछा हेर्ने हो।
अक्टोपस पनि रहेछ हेर्नु त्यहाँ भित्तामा टाँसेको।
ए त्यो ऊ हो कि दाइ, स्टार?
होइन, अक्टोपस स्टार फिसको तिनवटा मात्रै।
ए स्टार फिसको स्टारमा कतिवटा हुन्छ थाहा छैन दाइ? 5वटा।
आउनु एकचोटि।
ए बा,
त्यो पैसा छ कि पैसा निकाल्न जान्न त कसले पैसा फाले ऊ त्यहाँ हो नि, जानु त
हेर नि मान्छेलाई।
पैसा होइन, पैसा पैसा होइन।
कपडा पुगाल्छु। हो
ए बा दाइ यार, कहाँ हो दाइको घर?
झापा हो झापा।
झापा। झापालीलाई कहाँ सकिन्छ यार हामीले यार।
ए झापालीको बेइज्जत नगरिदेऊ न।
ओहो माछा हेरौँ है, माथि माथि आइरह्यो यार, यस्तो त कहाँ देखिन्छ यार हामी त। ए यार अब घुमिरहेको छु। उहु, यो ब्लग हाल्नु पर्थ्यो यार, छिटै अपलोड हुनेवाला छ गाइज, साथ सपोर्ट गरिदिनु होला। अनि धेरैजनाले यस्तो माया गरिदिनु भएको मलाई टिकटकतिर यतातिर, एकदम कमेन्ट पनि हान्नुभएको थियो, लाइक पनि गर्नुभएको थियो। धेरैजनाले माया गर्नुहुँदो रहेछ, मलाई सोच्नु हुँदो रहेछ, सम्झिनु हुँदो रहेछ, धेरै माया गरिदिनु भयो।
आयोगले
फेसबुकतिर नि धेरैजनाले चाहिँ साथ सपोर्ट गर्नुभएको छ, टिकटकमा, फेसबुकमा, हरेक कुरामा मलाई माया गरेर कमेन्ट पनि गर्नुभएको छ है। मलाई चाहिँ अब यता आउँदाखेरि धेरैजनाले माया गर्नुहुँदो रहेछ नि, बल्ल आज मैले बुझेँ कि म्यासेज गर्नुभएको थियो होइन, फोटोसोटो हालेर यताउति सबै गर्नुभयो, धेरैजनाले माया गरिदिनु भयो। एकमुष्ट सबैजनालाई म पनि अब रिप्लाई त दिन सकिनँ। आज चाहिँ मैले चाहिँ तपाईँहरूलाई धेरै मायाका साथ अझै पनि यसरी नै माया गरिदिनु होला भन्दै thank you so much भन्न चाहन्छु। अब केटाहरू कता गए, म एकछिन बुझ्छु केटाहरू कता छ होइन। अब यहाँ फेरि रुल्स एन्ड रेगुलेसन अझै पनि थाहा छैन कि कहाँ गएर के के गर्न मिल्छ भनेर। अब यहाँ केटाहरू फेरि भित्र छिरेछ। यो चाहिँ के हो, यो मार्केट जस्तो छ। अब यहाँ सामान चाहिँ किन्ने अरे, सामान हेरौँ, हामीले अझै पनि किनेको छैन। वाउ, यहाँबाट चाहिँ इन्ट्री हुँदैछ। ओहो, हामी फेरि अझैसम्म सामान पनि किनेको छैन कि, त्यहाँ चाहिँ किन्ने भनेर गएको, सामान अझै किनेको छैन। आम्मा, यस्तो घिसार्दैछ त अनि दाइ। सरी, के के चाहिन्छ हेरौँ है। यो बोतल सामान त म त्यहाँ ऊ हेर्छु है। आम्मा, धेरै सामान लैजानु पर्ने छ कि हामीले चाहिँ। यो साबुनहरू यताउति, टमाटरहरू, क्याप्सिकम रहेछ यो चाहिँ। यो चाहिँ के हो, टमाटर चाहिँ यत्रो सानो पिसमा पाउँदो रहेछ यार, यस्तो दामी। दादा यो सानो हालेको कि ठुलो?
त्यो त चेरी हो, त्यो त्यत्तिकै खाने हो त्यो।
चेरी हो? होइन होइन,
त्यो कहाँ चाहिँ खाने टमाटर हो।
ए ल ठिक छ। यो चाहिँ काँचै खाने रहेछ, आफूलाई थाहा नै छैन। अब दादीहरूले भनिदिनु भयो नि यार। मासु पनि लैजाउँ क्या हो? खै हेरौँ न कति छ। चिकनलाई त महँगो पर्छ होला हौ। ए ससेज
हेरेर यतिलाई 15, यतिलाई 13
उहाँ त अघि त कम थियो त, कस्तो खालको मासु हो त्यो?
13 हुनु।
आमा, आउने बित्तिकै यत्रो यत्रो खान त मार्छ हौ।
दालमा चामल हेरौँ, अरू हेरौँ पछि।
पिलेटिना भनेको ऊ है दाइ, चिकन। यहाँ रक्सीहरू, आमा रक्सी पनि हेरौँ न। हजुर,
यता त
आमामा कपडा धुने साबुन, स्याम्पू
हो केटाहरूले ल्याएको।
ए हो, यही हो नि दाइ। अलिक ठुलोमा छ कि तिनवटा हालौँ कि चारवटा हालिदिने हौ? चारवटा हालौँ ल, चारजनालाई भाग लाउने हो नि त। अनि भाग लाउने हो नि, फेरि फुस्किहाल्छ कि राफेल मान्छेहरूले छुचुछु म, त्यस्तो छ समस्या।
अब भाँडामा
ल एकछिनपछि हामी सपिङ गर्छौँ, के के गर्छौँ, एभ्रिथिङ छ गाइज। यहाँ यी दाइली यता ल है। एकछिनपछि सपिङ चाहिँ यहाँ भइरहेछ हाम्रो। म फेरि यस्तो हावा यो बोल्दै हिँड्छु, के के बोल्दै ए खतम छ भन्नुहुन्छ दाइले। अब मेरो बानी नै यस्तै छ त अब होइन।
अब बच्चालाई यस्तो ट्रिट गर्न मन लाग्ने आफूलाई, यस्तो गर्नु आउनु न फेरि दाइलाई फेरि। ल एकछिनपछि सपिङ गर्छ नि भेट्छु। सो गाइज आज चाहिँ हामीले उता गएर धेरै सपिङ पनि गऱ्यो। यो ब्यागमा छ, त्यो ब्यागमा छ, एमा छ, त्योमा छ, सबजनाले चाहिँ आज प्याकिङ गरेर सामानहरू धेरै खरिद गऱ्यो होइन। अनि खरिद गऱ्यो अनि सो यहाँबाट यो बस पार्कदेखि चाहिँ हामी पोदुम भन्ने ठाउँमा पुग्न थालेको कि। अनि एकजनालाई चाहिँ कति युरो तिर्नु पर्दो रहेछ भनेपछि 4.60 सेन्ट भनेपछि 4 युरो 60 पैसा भनौँ न, 60 पैसाको चाहिँ सेन्ट भनौँ न, त्यो चाहिँ तिर्नु पऱ्यो।
नेपालीमा कन्भर्ट गर।
अनि यो चाहिँ जाँदाखेरि आउँदाखेरि पनि मिल्यो कि हामी यहाँबाट गयौँ फेरि आउँदाखेरि यो पनि पाउँदो रहेछ कि। यो चाहिँ बोनस जस्तै भयो। बोनस त के को हुन्छ, पैसा अब यही तिर्यो अनि यही पाउँदो रहेछ।
टु वेको टिकट हो क्या, कम्पलसरी।
टु वे टिकट रहेछ क्या यो, बोनस चाहिँ भनौँ न मिलेन यसलाई,
बोनस होइन, टु वे टिकटको त्यति पऱ्यो
यति पऱ्यो होइन। अनि यहाँ यसरी चाहिँ हामीले यहाँ बसलाई कुरिरहेछौँ। अब यहाँनिर चाहिँ आउँछ एउटा बस चाहिँ, अनि बस आयो भने टक्क हामीले चाहिँ त्यसलाई चढेर जानुपर्ने हुन्छ। हामी बिहान जुन ठाउँबाट आयो त्यही ठाउँमा जानुपर्ने हुन्छ है। अब यस्तै छ, अब दुःख सुख बस्नु पऱ्यो। अब यहाँ विदेश भन्ने ठाउँमा चाहिँ हाम्रो बस आयो कि दाइ, त्यही हो हुनसक्छ।
होइन। यो 12 नम्बर लेखेको हुन्छ क्या,
अच्छा, 14 हो कि कति हो? पोदुम लेख्यो भने त चढ्दा हुन्छ हौ दादा।
कहाँ हुन्छ एउटा स्ट्रिटमा पोदुम कतिवटा हाँगा छ रोड थाहा छ? चक्रपथ कुद्ने एउटै गाडी जस्तो लाग्छ यहाँ। चक्रपथमा पो एउटै रोड छ र झैँ ओर्लिँदैन हो यहाँ। अब त्यो पोदुम भन्ने ठाउँमा स्ट्रेट स्ट्रेट पो हुन्छ, नम्बर वडा नम्बर पछि गाडी जान्छ यहाँ।
ल ठिक छ। अब दाइले त्यति भन्नुभयो, हामीले त्यही बसलाई नै कुर्नेवाला छौँ। अब के कस्तो हुन्छ बाँकी कुरा तपाईँलाई म भिडियो बनाउँछु।
त्यहाँ हेर न, 12 नम्बरको लाइनमा 12 नम्बर आउनु पऱ्यो क्या त, अरू चढेर भएन।
ल ठिक छ। ओ यो त लामो पो छ त, आमामा कति लामो हौ गाडी त।
अब यो बसहरू हाम्रोतिर जान सक्दैन।
अहिले चाहिँ हामी गाडी चढेर हाम्रो रुमतर्फ लाग्दैछौँ यहाँ। अब यहाँबाट देखिने चाहिँ भ्यूहरू हेरौँ है त गाइज।
Uvijek se leje krave.
वा
Baciš
सिसामा छ त,
to mati napravi par pet.
यस्तो छ है
Što se tiče hrane, a i dobra je hrana, uspija sve. I lake žege bio kod.
यहाँको चाहिँ। यस वेदर के भन्ने यार, जाडो भन्ने कि गर्मी भन्ने कि के यार, गर्मी भन्ने त्यस्तो पनि छैन, जाडो फेरि बिहान बेलुका हुँदो रहेछ। कस्तो हो कस्तो हो, हिजो त यस्तो देखेको थिइनँ त दाइ मैले। सो गाइज आज चाहिँ हाम्रो यहाँ यस्तो पाक्दैछ। ओ मासु लभर है गाइज, मासु लभर। पहिला यता चाहिँ दाइले खाइसक्नु लाग्नु भयो, यता दाइले बनाउँदै हुनुहुन्छ, हामीले पनि बनाउँदैछौँ है। अनि मजा छ यस। ल अब खाना खान लागेको चाहिँ भिडियो आउँदै गाइज अब चाहिँ।
मागे
सो let guys, अहिले चाहिँ हाम्रो व्यवस्था यस्तो छ है।
सबै हो क्या सायद।
मासु आमामा दोस्रो टाइमको, हिजो चाहिँ सुकुटी र मासु थियो होइन, आज त फेरि चिकन र भात छ है केटा हो।
दोस्रो खाना भन्न
वाउ प्लेटिना प्लेटिना।
बाँड्दा बाँड्दा नपुग्ला है भाइ। ल
वाह ल फर्स्ट बाइट हान्नु है दाइ, कस्तो छ?
तेरो त्यो निकाल न, छोप।
ए छोप लिएर आउँछ है गाइज।